सबै कुरो थाहा छ नि त।
होटलमा भन्यो कि कहाँ भन्यो त? यो गेस्टलाई
होटलमा मारेर मेरो बहिनीलाई मारेर खाटमुनिभित्र हालेर अनि त्यहाँबाट तिनीहरूले प्रशासन भित्रभित्र गरेर अनि टिचिङ हस्पिटल।
होटल भन्यो। किन फोटो त आउट भएको छ तपाईँहरूको पीडिततर्फबाट सरस्वती।
हजुर, जन्म कैद मेरो छोरीले त्यसो गरेर जन्म कैद फेरि निस्किन न त म यहीँ पुगेर मरोस्, त्यसको लागि धन्यवाद छ।
यस्तो पीडा छ परिवारमा।
अब जन्म कैद उसलाई उसले मारेको, लोग्नेले मारेको, मेरो ज्वाइँ भनाउँदो खाते ज्वाइँ महिनाले मारेको।
उसले मारेको के? लोग्नेले मार्यो, ज्वाइँले मारेको,
उसले वनमा लगाएर के छ भने म कुरो गर्छु। आजदेखि अहिले के गरेको थियो भनेदेखि मेरो छोरी त्यो सोझो छोरी भनौँ न है, अब उसको त्यो त्यस्तो रहेछ त, उसले ललाइ फगाइ गर्यो होइन, कस्तो गर्ने ऊ गरेर बसिरहेको थियो घर गरेर के भयो अब त्यस्तो रहेछ त ऊ। हेर मेरो छोरी किन मायो, उसको अर्को रहेछ त होइन, उसको अर्को रहेछ त, मेरो त्यस्तो सोझो छोरी किन मायो? मारेर बेगर सातै दिनको दिनमा जोडजाम गर्न नपाएको होइन, जोडजाम पार्न नपाइकन बिहे गरेर पठाएको छोरीलाई अहिले 6 महिना हो कि 7 महिना, 15 दिनमा 15 दिनमा बिहे गरेको होइन, राम्रो गर्यो।
15 दिनमा बिहा गरेर त्यसले 6 महिनासम्म त्यसले राम्रो गर्यो होइन, राम्रो गर्यो त्यसले। पछि त्यसको केटी रहेछ कि, त्यसको केटी भएपछि अनि त्यसले 6 महिनासम्म हाम्रो बहिनीले राम्रै माया देखाउने यताउति आश देखाउने गर्यो। अनि त्यसपछिबाट चाहिँ त्यो केटीसँग लाग्यो कि, केटीसँग लागेपछि अनि बहिनीलाई दिनरात टर्चर दिने। त्यसपछि अब बच्चा भएपछि जब पेटमा बच्चा आइसकेपछि बुढो भएको बाबुआमाको कमाइ खाएर बस्ने भन्ने टर्चर दिने, काली भन्ने, त नराम्री भन्ने, अनि के अरे त मेरो घर हेरेर बस्यो कि भन्ने, आजै निस्के भोलि निस्के भन्ने दिनकै त्यसै भने गरेर दिनकै टर्चर दिने त्यसले मेरो बहिनी।
भनेको दिनैपछि मानसिक तनाव चाहिँ दिइरहने।
मानसिक टर्चर त्यो दिनकै दिने, घरमा आउने मन लाग्यो घर आउने, मन लाग्यो नआउने।
अनि तपाईँले यसरी जुन उसको श्रीमानले हत्या गरेको भन्ने जुन आशंका गरिराख्नु भएको छ, त्यो चाहिँ कसरी गर्नु?
किन त्यसले दिनकै टर्चर दिन्थ्यो होइन। अनि के अरे किनभने त्यसले मेरो बहिनीले डिभोर्स मागेको थियो नि त, डिभोर्स मागेको थिएँ, डिभोर्स नदिएको भएर चाहिँ त्यसले
अब यसो कुरो सुन्नुहोस् है, अब ऊ सुत्केरी भई होइन, ऊ कति
एकजना मात्रै बोल्नु।
मेरो बहिनीले टर्चर दिएको, डिभोर्स दिइन।
हजुर
अनि यसलाई जसरी पनि निकाल्नै पर्छ भनेको थिएँ, मेरो बहिनीले मानिन। अनि जसरी भए पनि घर गरेर खाऊ बहिनी भनेर भनेको।
कसरी यो तपाईँले हत्याको आशंका गर्नुभएको छ नि, कसरी हो?
कसरी हत्याको आशंका भयो भने कुनै कहिले पनि अगाडिदेखिबाट हाम्रो मान्छेसँग, हाम्रो दिदीसँग कुनै राम्रो सम्बन्ध थिएन। उसले अर्को लिएर हिँडेर बाहिर बाहिर बस्थ्यो। जब कति चैतदेखिबाट ऊ नजिक नजिक हुँदै आउने, फोनहरू गर्ने, म्यासेजहरू गर्ने गर्दै आयो। अनि
मेन शङ्का त अब यत्रो घटना भइरहेको बेलामा त्यो मान्छे यहाँ
मेन उसले अब एक महिना अगाडिदेखिबाट घुम्न जाने,
जुन अहिले जुन चाहिँ
डाइरेक्ट भइहाल्छ।
तिमी र म घुम्न जाउँ छोरी छोडेर भनेर जसरी पनि उसको प्लानै मार्ने नै थियो।
किनभने त्यसले मार्न पाएन नि त मेरो बहिनीलाई, त्यही भएर
त्यही भएर त्यही माथि नै हामीलाई
भनेको त्यो 27 गतेभन्दा अगाडि चाहिँ उसले घुम्न जाने भनेको थियो के हो?
घुम्न जाने प्लान थियो रे,
घुम्न जाने प्लान चाहिँ पहिल्यैदेखि मिलाएको थियो त्यसले होइन।
पहिल्यैदेखि मिलाइराखेको थियो क्या घुम्न जाने भनेर।
तर यो दिनमा घुम्न जाने भनेर चाहिँ त्यसले प्लान मिलाएको थिएन कि, भनेको थिएन कि मेरो बहिनीलाई यो दिनमा के अरे जाने भनेर भने भएदेखि त हामीले पनि थाहा हुन्थ्यो नि त यो दिनमा जाने भनेर।
एकजना मात्रै बोल्नु न, के अरे सबै डिटेल्स थाहा भएकोले सर भन्नु त के के भएको, के लाग्छ तपाईँलाई यो हत्या भएको आशंका विषयमा के हो?
अब त्यही मुर्दालाई समात्नुपर्छ।
अब त्यसो भएको होइन, अब त्यो आज टर्चर दिने भोलि टर्चर दिने त्यसो गरी गरी मेरो छोरी बसेको थियो होइन, उसको बाबुआमा पालेर बसेको थियो है। उसले बाबुआमा पालेर बसेर पनि है उसले बालखा छोरी पालेर काम गर्न गई, काम गरेर गए पनि टर्चर गरेर बसिरहेको थियो। आज म सासु ससुराले माया गरेँ, म अब बस्छु, म बस्छु खान्छु भन्ने उसको धरन गरेर बसी होइन, बसी सासु ससुराले माया पारेर बसी। अनि ऊ बाहिरबाट आयो, कान्छी अनि उसकोबाट बाहिर आयो होइन, बाहिरबाट आएर अनि टर्चर गर्ने, त्यसो टर्चर गरेर अनि त को बनेर बसेको, त खात्तिनी, त काली मसानी भँसी ढ्याक्सी, त को बनेर बसेकी, त डिभोर्स दिन्छ दिन्नस् अरे, तँलाई दिन जान्छस् कि तँलाई घरमा आयो लगाइदिउँ त्यसो भन्ने होइन। त्यसो गरी गरी मेरो छोरी बसेको थियो होइन। तब बसेको थिएँ अनि त्यहाँबाट ऊ घरै बस्यो, ऊ घरमा बस्यो। अनि फकाउने घरमा कुटपिट गर्न पाएन होइन, कुटपिट गर्न पाएन। आज अनि आज बोलेको जस्तो गर्ने होइन, आज बोलेको त माया गरे जस्तो गर्ने, भोलि माया गरे जस्तो गर्ने। तिमीलाई कुट्ने भए त म कुटिहाल्थेँ नि होइन, तिमीलाई कुट्ने भए म कुटिहाल्थेँ नि, तिमीलाई मैले उहिले कुटिहाल्थेँ नि, किन कुट्नु भनेर भन्यो। ओहो है, मेरो श्रीमानले त्यसो भए माया गर्नुभयो है, अब मेरो माया भन्ठाने होइन, मेरो छोरी अब माया गर्यो भोलि माया गर्यो है, तिमीलाई कुट्दिनँ भनेर भने है।
गाडी आउनु लाग्यो अलिकति।
यस्तो एउटै कुरा, आमालाई शङ्का भएको र उनी अपराधी हो भन्ने चाहिँ यत्रो समयसम्म छोडेर अर्को बुढी लिएर बसेर वास्तै नगरिकन आफ्नो सुरमा बसेको मान्छे जब मान्छे हराएपछि चाहिँ अनि खोज्न आउने, उजुरी दिन आउने, अनि यदि खोजी गर्ने मान्छेले अर्को बुढी लिएर बस्दैन थियो नि त।
अब म
अनि जब शङ्का लाग्यो, आमाहरूलाई शङ्का लाग्यो चाहिँ उसको हातमा पनि चोट।
तपाईँहरूलाई चाहिँ श्रीमानले त्यो जुन पतिले मारेको भन्ने आशंका चाहिँ कसरी?
हो, शङ्का कहाँनिर भएको थियो भन्दाखेरि पहिला उहाँको छोरीसँग पनि सँगै नहुने मान्छे छोरी हराएपछि सासूसँग सँगसँगै खोज्न आउने चौकीमा, अनि उसको हातमा पनि चोट रहेछ। अनि खोजी गर्न थालेपछि पहिला झैझगडा गरिरहेको मान्छे यसकै हात छ कि भनेर पुलिस प्रशासनलाई चाहिँ नियन्त्रणमा लिइदिनु, यसकै हात छ भन्दाखेरि पुलिस प्रशासनले नलिएको। जब लास त लागेपछि अनि मान्छे एकाएक गायब भयो। तर उहाँमाथि शङ्का चाहिँ किन थियो भन्दा यत्रो समयदेखि छोरीलाई हेला गरेको मान्छे छोरी हराएपछि सँगै खोज्न आएपछि ऊ चोराखुट्टो काट भन्दा थुत्न थुत्न आयो भन्ने लागेर नि ऊमाथि शङ्का चाहिँ ऊसँगै हिँड्दै
अझै प्रहरीले किन के अरे समातेन, के लाग्छ
त्यो प्रहरी प्रशासनले समाउन मिल्दैन भने, तर हामीले समाउनु गोली
गरेको 27चोटि फोन गरेर अन्तिम कल पनि त्यसकै रहेछ होइन।
फोन गरेर अनि मेरो बहिनीलाई
अनि होटल दिदीले चाहिँ राखीमा आउँदाखेरि यदि मेरो ज्यान तलमाथि भयो भने यसलाई समाउनु है भनेर जानुभएको थियो क्या
आउने बेलामा त्यो मेरो बहिनीलाई मारेर आएर अनि त्यो सदुपयोग हुन आएको थियो।
कसलाई भन्नुभयो?
मलाई भनेको
बहिनीलाई।
तपाईँले भनेर जानुभयो? कहिले चाहिँ त्यसो भन्नु
के गरी मलाई भन्न त बारम्बार भनेको थिएँ, के गरी मेरो ज्यान तलमाथि भयो भने यसको देवर भाउजूलाई समात्नु है भनेको छ। अनि समात्नु भनेपछि के अरे त्योलाई चौकी आयो। चौकी आएपछि यो प्रशासनले जहिले पनि खालि के अरे ऊ मात्र खोज्ने भनेको तिनीहरूले खालि त्यो के अरे प्रमाण मात्रै खोज्ने के, मेरो बहिनीको ज्यान बसेको त्यसले खालि प्रमाण खोज्ने जहिले पनि। त यहीँ आएको, त्यो यहीँ आएको, यहीँ आउँदा पनि प्रमाण खोज्ने त्यसले, मेरो बहिनीको खालि प्रमाण खोज्ने।
मान्छे मारिराखेर यहीँ आएको थियो क्या।
मेरो बहिनीलाई मारेर अनि त्यो आएको रहेछ। मेरो बहिनीलाई त्यसको हातमा यहाँ घाउ पनि थियो, सतर्क भएर त्यो यहाँ आएको रहेछ।
मारेर सतर्क भएर यहाँ आएको रहेछ।
त्यो आएर चुप लाएर मैले ओइ यसले मारेको हो, मेरो बहिनीले यसले गायब बनेको हो के अरे भन्दाखेरि चुप बनाएर कोही पनि बोलेन।
अहिले पछि घुम्न जाउँ नभनी
भनेको त्यो जुन दिन मृत फेला भए त्यो दिन चाहिँ उसले 27 चोटि कल गरेर रहेछ
27चोटि फोन गरेर चाहिँ त्यसले मेरो बहिनीलाई मारे, त्यसले पठाउ बुक गरेर त्यसले पठाएको रहेछ मेरो बहिनीलाई मार्नलाई
भनेको ऊ आफैले मारे कि अरूले मारे?
ऊ आफै। अनि फेरि त्यसपछि त्यो मारेको ठाउँमा पनि हामीलाई कसैले पनि ल्याएर गएको छैन। त्यो यो प्रहरी मिलेर लास उठाएर टिचिङ हस्पिटल लगेर राखेको
नयाँ लास उठाएर लैसके के,
हामीलाई थाहा छैन त्यो लास लया कहाँनिर हत्या गरे के हामीलाई केही
रहेछ। हामीलाई थाहाको छैन कहाँ मारेको के गर्यो, हामीलाई देखाउनु पर्यो नि त तिनीहरूले, खै त
नभए नि कोही नभए जस्तो
अनि यसले हामीले यहाँ राख्नु भन्दाखेरि नराखेपछि उसले किन अहिले उसको मान्छे म जिम्मा भन्ने मान्छे अहिले किन आएन?
हामीलाई देखाएको छैन। अनि जिम्मेवारी मान्छे नै आएको छैन, त्यो मान्छेले जिम्मेवारी लिन्छु भनेको थियो त्यसले
त्यो किन आएन? त्यो किन भाग्यो? त्यसलाई खोजेर ल्याउनु पर्यो नि त। यो यहाँ कसले ऊ हो के हो त्यसले ल्याउनु निकाल्नु पर्यो यहाँ।
ए अहिलेसम्म कुन ठाउँमा बितेको भन्ने थाहा छैन है?
जिम्मेवारी। अहिलेसम्म मारेको भनेको थाहा छैन हामीलाई। तिनीहरू
ठाउँ
कुन होटलमा भने नि थाहा आयो।
यो प्रशासनले भित्रभित्र कुरा मिलाएर मेरो बहिनीलाई भित्रभित्र कुरा मिलाएर अनि टिचिङ हस्पिटलमा लगेर राख्थ्यो अरे।
हामीलाई थाहा छैन कुन ठाउँमा मार्यो भन्ने हामीलाई थाहा छैन। एक्कासी हामीलाई यहाँ खबर आएको।
अहिले हाम्रो टिचिङ हस्पिटल मात्र फोन आएको,
ए
हामीले कहाँ मार्यो के थाहा छैन।
नत्र हामीलाई थाहा छैन हामीले कुन ठाउँमा मारेको नि। हामीलाई नि देखाउनु पर्यो नि त, हामीलाई नि देखाउनु पर्यो नि त, मारेको ठाउँमा देखाउनु पर्यो नि त।
अहिले तपाईँहरू 40-50 जना आउनु भएको छ होइन, के भनेको छ त अहिले चौकीभित्रबाट चाहिँ के आउँछ
यिनीहरूले सबै गुप्चुप पारेर राखेको छ कुरा चौकीबाट अब ढुक्क हुनु भन्छ,
चौकीभित्रबाट अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी
कहिले
तर चाँडै चाँडै
अपराधीलाई
भनेको त्यस्तो चाहिँ कहिले भने
गर्नु पर्यो भर्खरै भने।
अघि भर्खरै भन्नुभएको, अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीले निगरानीमा लिइसकेका छौँ, भरे बेलुका या भोलि बिहानसम्ममा हामी
के भन्नुभयो?
तर यिनीहरूले हामीलाई झुलाएको झुलै छ कि यिनीहरूले हामीलाई।
अपराधीलाई लिएर आउँछौँ भनेर भन्नुभएको छ। तर हामीले त्यसले हाम्रो दिदी मारेर आएको दिनमा यस्तो यस्तो पहिल्यैदेखिबाट यस्तो यस्तो काण्ड थियो, यस्तो यस्तो टर्चर दिन्थ्यो, यसले 100% यसले गरे हो भन्दाखेरि एउटा
प्रमाण चाहिने रे। मान्छे मारेर आएको छ तिनीहरूलाई कसो प्रमाण चाहिने होइन? आफ्नो मान्छे मारेर आएपछि प्रमाण खोज्ने
उसको बाबुले पनि थुन, यसले थुन, यो अपराधीले थुन भन्दा पनि
प्रशासनको मान्छेले किन थुन्न मानेन भन्ने हाम्रो त्यही हो क्या।
भनेको तपाईँहरूले
नथोको तिनीहरूले, खालि प्रमाण
हामीले बाउले भन्दा
थुन्नु भने हो।
खोज्ने।
थुन्नु भने हो, यसको यस्तो यस्तो कमजोरी छ, यो नै हो अपराधी भन्दाखेरि 2 दिनसम्म यहीँ प्रशासनमा आउँदाखेरि यहाँको
कस्तो अपराधी यिनीहरू, यो पुलिसहरू एकदम, यो पुलिसहरूले गर्दा हो कि मेरो बहिनीको ज्यान गएको, यिनीहरूले गर्दा मेरो बहिनीको ज्यान गएको।
मान्छेले थुन्न मानेन किन भन्ने हाम्रो माग हो क्या।
यिनीहरूले एक दिन किन यिनीहरूले मेरो त्यसलाई त्यो अपराधीले समातेर अनि यहाँ के अरे प्रमाण निकाले भएदेखि हुन्थ्यो नि त, थुन्दिनँ भन्दा पनि नमानेको, मेरो बेलुका ल्याउँदा पनि नथुनेको।
छोरी मारेर प्रमाण खोज्ने रे।
24 घन्टा नि थुनेन?
24 एकछिन पनि थुनेन,
24 घन्टा 1 घन्टा
अरू बेला त प्रहरी प्रशासनले 24 घन्टा त थुन्छु भन्छ,
एकछिन पनि एकछिन थोइदिएको भए त त्यसलाई समात्न पाउँथ्यो नि त। त्यो किन भागेर उहाँ पुग्यो?
24 घन्टा त राख्न पाउने अधिकार प्रहरीको हुन्छ भनेर चाहिँ त्यसो 24 घन्टा नि राखेन।
होइन, यो इन्डिया गएको छैन, इन्डिया गएको छैन, त्यो यहीँ छ, यहीँ नै यतै घुमिरहेको छ त्यो।
उसले चाहिँ के गर्थ्यो त?
राखेन।
तपाईँको बहिनीको पतिले चाहिँ के गर्थ्यो?
त्यसको भिनाजुले जिम्मा लिन्छु भनेको थियो त्यो जिम्मा लिन्छु भने मान्छे किन
बहिनीको पतिले के गर्थ्यो?
गाडी चलाउँथ्यो,
आएन?
बहिनीको पतिले के गर्नुहुन्थ्यो श्रीमानले?
कसले?
गाडी चलाउँथ्यो।
त्यसले गाडी चलाउँथ्यो, गाडी चलाउने अनि मन लाग्यो घरमा आउने, मन लाग्यो नआउने। त्यो दिनमा चाहिँ मङ्गलबार चाहिँ त्यो घरमा आएको रहेछ मेरो बहिनीलाई प्लान बनाउनको लागि आएर। अनि भोलिपल्ट मेरो बहिनीलाई चाहिँ त काममा चाहिँ अनि म आउँछु भनेर बोलाएको रहेछ कि त्यसले।
बाला छोरी घुम्न जाउँ भनेर
अनि त्यसले चाहिँ मेरो बहिनी बिचरा सोझै लाठी जस्तै चाहिँ। अनि ऊ चाहिँ मलाई हिँड्ने दिनमा के भने मैले बहिनी त कहाँ हो भन्दाखेरि दिदी म काम खोज्न जान लागेको भने। अनि किन काम खोज्न जान लागेको त यति बेला भनेको, होइन म काम खोज्न जान लागेको किनभने घरको घर परिवार सबै यसले हेर्नुपर्छ, मेरो बहिनीले हेर्नुपर्छ, त्यत्रो भुस्तीरालाई पालेर राख्नु परेछ मेरो बहिनीले।
सुत्केरी छोरीले
सुत्केरी अवस्थाको मान्छेले आज त्यो एक वर्षको बच्चा छोडेर मेरो बहिनी काम गर्न जान्थ्यो उहाँ भोटेवाल, खाना बिहान खाना बोकेर काममा जान्थ्यो, बेलुका आउने बेलामा यति दुःख गरेर आउनु पर्थ्यो मेरो बहिनी गाडीमा होइन। सुत्केरी अवस्थाको।
त्यो बच्चाले रोइ रोइ त्यो काम गर्न जानु पर्थ्यो।
के गरी मारेर रहेछ भन्ने कुरा आयो, कुटपिट हो कि के हो त रहेछ?
के गरी मार्यो त्यसले प्लान बनाएर,
अब के थाहा
हामीलाई केही थाहा छैन।
त्यसले के गरेर मार्यो
लास उठाएर त्यतिमा लगेर राखिसकेको रहेछ, हामीलाई केही थाहा छैन।
त्यसो तपाईँहरू आफ्नो मान्छेको अन्तिम सास कहाँ गयो त्यो ठाउँ हेर्न चाहनुहुन्छ?
थाहा छैन। यो
हेर्न चाहनुहुन्छ?
हामी चाहन्छौँ,
प्रशासनले हामीलाई भनेकै छैन।
चाहन्छौँ, हामी हेर्न चाहन्छौँ।
यिनीहरू भित्रभित्र मिलाछ, यिनीहरूले भित्रभित्र कुरा मिलाछ, नत्र भनेदेखि यिनीहरूले एकछिन यत्रो बाउले अपराधी, यो अपराधीलाई थुन्नु भनेपछि हामीलाई यिनीहरूले थुन्नु भनेपछि थुन्न पर्दैन, एकछिन समातेर
घन्टी घन्टी मिलाछ, घन्टी मिला।
स्वयं अपराधीको बाउले यसलाई थुनेर राख्नु, यसले गद्दार गरेकै
राख्नु पर्दैन।
अहिले सम्पर्क
हो
ए
छैन त्यो मान्छे।
भन्दाखेरि
भनेको
सम्पर्क छैन। यो यतै छ,
किन मानेन के यो
त्यो भनेको
यतैतिरै छ, त्यो
प्रशासनको मान्छेले?
उसको के अरे बाउले नै भनेको
यतै छ। बाउले नै भनेको, उसको बाउले नै थुन्नु भनेको।
उसकै बाउले भनेको।
अनि त्यो भिनाजु भन्नेले जिम्मेवारी लिन्छु म, भिनाजु भने माथि गयो होइन, माथि गएर के के कुरा गरेर आयो हामीलाई थाहा भएन, हामी सबै यहीँ छौँ। अनि त्यो भिनाजुले के भन्यो भनेदेखि के अरे माथि गएर कुरा मिलाएर आएर यहाँ आएर के अरे किन थुन्न पऱ्यो यसलाई, किन थुन्न पऱ्यो, म जिम्मेवारी लिन्छु भने जिम्मेवारी लिएपछि त्यसले समातेर राख्नु सक्दैन, किन छोडेको त्यसलाई? यस्तो अपराधी हो भने तिनी घरको मान्छेले त सबै हामीलाई भन्दा पनि घरको मान्छेले त सबै कुरो थाहा छ नि त।
होटलमा भन्यो कि कहाँ भन्यो त? यो पीडितलाई भेट्टा भने
होटलमा
होटलमा भने कञ्चनकोशी होटल एन्ड लज,
मारेर मेरो बहिनीलाई मारेर खाटमुनिभित्र हालेर अनि त्यहाँबाट तिनीहरूले प्रशासन भित्रभित्र गएर अनि टिचिङ हस्पिटल लगेर छ तिनीहरूले।
किन फोटो त आउट भएको छ तपाईँहरूको पीडितबाट समिति होइन, कहाँ हो भन्ने थाहा भएन।
मेरो बहिनीलाई भित्रभित्र मारेर चाहिँ यिनीहरूले भित्रभित्र मार्यो।
हामीलाई चाहिँ एकैचोटि हस्पिटलमा छ भनेर मात्रै खबर आयो।
अब
Mitranagar Kanchankoshi hotel and लजमा मारेको भनेर 201 नम्बर कोठामा मारेको भनेर खबर चाहिँ आएको छ,
यिनीहरूले भित्रभित्र मारेर छ।
पीडित पक्षलाई अहिलेसम्म
तर हामीलाई लगेको छैन।
अनि हरायो भनेर यो चौकीमा निवेदन चाहिँ कसले हाल्यो?
सिसिटिभी फुटेज हेर्छु नि त हामी भन्दाखेरि पनि
किटान जाहेर नै दिनुभएको छ?
निवेदन हाम्रो बुहारीले बाउ
तपाईँले किटान जाहेर पनि दिनुभएको छ?
देख्दैन, दिएको छ।
दिएको छ तर पेस गरेको छैन।
हिजो गएर सोद्धाखेरि मैले हिजो टेबल ठटाउँदाखेरि होइन मेरो बहिनी मार्यो, तिमीहरूले किन लिन सकेन, के अरे खालि जहिले पनि त्यो ऊ खालि मात्रै ऊ खोज्ने, के अरे प्रमाण मात्रै खोज्ने भन्दाखेरि हामीले बुझ्दैछौँ बुझ्दैछौँ भने के तिनीहरूले यिनीहरू भित्रभित्रै मिलेको, भित्रभित्रै मिलेको हो, यिनीहरूले भित्रभित्रै मिलेर मेरो बहिनीलाई मार्यो।
मान्छे हराएपछि प्रमाण चाहिन्छ, प्रमाण खोजेर हुन्छ त।
मेरो बहिनीको सास नभेटेर हामीले त्यो मारेको ठाउँ त भेट्न पाउँथ्यो नि त, किन तिनीहरूले हामीलाई नभनेर हस्पिटलमा आइज भने त?
त्यो बहिनीको श्रीमानले पनि हरायो भनेर निवेदन हालेर नि हो यस्तो कुरा आयो हो होइन?
त्यो मुर्दा फटा हो, त्यो मुर्दा फटा हो, त्यसले त के थाहा त्यो मुर्दाले हालेन, मुर्दाले
हाल्न चाहिँ हालेको थियो निवेदन।
निवेदन हामीले हाले हो, आउन चाहिँ आएको थियो, बोलाएपछि
त्यो मुर्दाले
2 दिनसम्म हिँडेको थियो क्या।
त्यो मुर्दाले मेरो बहिनीलाई मारेर त्यो आफै सेम सतर्क भएर उहाँ के अरे
सदर भएर आएको यहाँ।
यहाँ आउनु न, क्याप लाउने हो।
सिसी क्यामेरा उ गरेको के अरे सर्च गरेर हेरिरहेको थियो, लोकेसन हेरिरहेको त्यसले।
तपाईँ बोलिदिनु त, तपाईँलाई थाहा छ र यो कुराको डिटेल्स।
म चाहिँ हाम्रो मेरो चाहिँ
एकछिन अलिक
कहाँ गयो गयो
ल भन्नु त।
भने
म चाहिँ मेरो चाहिँ साडु भाइको दिदी हुनुहुन्छ मृतक चाहिँ। हामीले यो घटनाहरू सरस्वती बुझ्दाखेरि चाहिँ सुरुमा जुन
अलि माथि लिएर जान्छु।
हाम्रो चाहिँ मृतक चाहिँ हरायो, बेपत्ता भयो भनेर हामीले खबर पाइसकेपछि हामी यहाँ चाहिँ निवेदन दर्ता गर्न आउँदाखेरि हाम्रो मान्छे बेपत्ता हुनुभयो भनेर आइयो। आउँदाखेरि चाहिँ अनि प्रत्येक पहिलाको घटनाहरू हेर्दाखेरि उहाँहरूको जो मृतकको श्रीमान हुनुहुन्थ्यो उहाँले पनि
बुझाउनु त यिनीहरू सब सिआइडीहरू हो कि यहाँ कुरा बुझ्ने अनि उता गएर लाउने हो यिनीहरू, यहाँ कुरा बुझ्न आएको छ क्या यिनीहरू
उहाँको श्रीमानले गतिविधि हेर्दाखेरि उहाँको बुवा आमाले पनि मेरो छोराले नै बुहारीलाई गायब गरेको हुनसक्छ भनेर चाहिँ शङ्का गर्दाखेरि अनि हाम्रो माइती पक्षले पनि शङ्का गर्दाखेरि चाहिँ यहाँ पुलिस प्रशासनले चाहिँ तपाईँहरूले यसरी चाहिँ मुखले भनेको आधारमा हामी चाहिँ सँगै आइरहेको छ मान्छे, उसको विरुद्धमा चाहिँ हामीले कुनै कारवाही गर्न मिल्दैन अथवा चाहिँ नियन्त्रण गर्न मिल्दैन, हामीले समाउन मिल्दैन भन्ने गरेको कारणले गर्दा हामीले अलिकति पुलिस प्रशासनको अलिकति कमजोरी त्यहाँनिर देखियो।
सबै घरबाट।
अनि त्यसपछि जब चाहिँ कल डिटेल पनि सुरुमा अब श्रीमानको पनि नम्बरसहित कल डिटेल गर्न पाएको थियो भने ऊ फरार हुन अलिकति पाउँदैन थियो कि भन्ने पनि हाम्रो आश हो। जब चाहिँ बहिनीको कल डिटेलको रेकर्ड आउँदाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ फेरि हाम्रै पक्षमा आएर चाहिँ मेरो छोरो दोषी हो, छोरोकै कारणले गर्दाखेरि यो सब भएको हो भनेर बोलिराख्नु भयो, हाम्रो पक्षमा बोले जस्तो गरिदिनु भयो, यहाँ आउनुभयो।
ए यहीँ पनि आउनु भएको छ?
अनि त्यसपछि अहिले पनि यहीँ हुनुहुन्छ होइन,
आउनु भएको छ,
ए
उहाँहरू यहाँ आइराख्नु भएको छ, छोरो दोषी हो भन्नुहुन्छ, तर चाहिँ उहाँहरूले चाहिँ घरमा सँगै उहाँहरूले सँगै लिएर आउनुभयो यहाँनिर निवेदन दर्ता गर्ने बेलामा, फर्किने बेलामा चाहिँ सँगै गएको छोरालाई उहाँहरूले कुनै चाहिँ के भन्छन् नियन्त्रण एउटा चाहिँ शङ्का लागिसकेपछि होइन, आफ्नै छोरा भए पनि शङ्का लागिसकेपछि एउटा चाहिँ यो कहाँ जान्छ के गर्छ भनेर नगरिकन चाहिँ
सँगै ल्याएको होइन, साथीकोबाट बोलाएको।
अनि आफ्नै बाउले त्यसो भनेपछि थुन्न पर्दैन, यिनीहरूले थुनिनु पर्दैन त भनेको।
व्यवस्था गरेर उसलाई व्यवस्था गरेर उहाँ भाग्नलाई चाहिँ सजिलो तरिकाले भाग्न सफल भयो कि जो अपराधी जो भन्ने चाहिँ अहिले फरार छ त्यो भइसक्यो। त्यो भइसकेपछि अनि ऊ भाग्यो, भागिसकेपछि अनि यहाँ कल डिटेल पनि आयो। कल डिटेल आउँदाखेरि उसको विरुद्धमा सबै चिज प्रमाणहरू आइसकेपछि ऊ फरार भयो।
फरार भइसकेपछि किन तपाईँहरूले चाहिँ हामीलाई हाम्रो सुरुको चाहिँ अनुरोधलाई किन चाहिँ मानिदिनु भएन, तपाईँहरूले किन उसलाई नियन्त्रण लिइदिनु भएन भन्दाखेरि उहाँहरूले पहिला तपाईँहरूले प्रक्रिया किन सबै चाहिँ ठोस प्रमाण किन दिनु भएन भनेर हामीलाई क्वेसन गर्नुभयो। भोलिपल्ट आउँदाखेरि लिखित रूपमा तपाईँले चाहिँ शङ्कास्पद व्यक्ति भनेर चाहिँ जाहेर किन दिनु भएन भन्नुभयो कि, किनभने हामी त सर्वसाधारण मान्छे, सबै चिज यो घटनाहरू परिरहेको छैन, त्यो कारणले गर्दा सबै चिज थाहा हुँदैन। केही चिज त हामीले साधारण मान्छेलाई त यिनीहरू चाहिँ हाम्रो पुलिस प्रशासन भने हाम्रो चाहिँ सेवाको लागि बसेका मान्छेले त तपाईँले योसम्म गर्नु मिल्छ भनेर चाहिँ हामीलाई देखाइदिएको थियो भने अहिले अपराधी हाम्रो अगाडि हुन्थ्यो, त्यो हुन्थ्यो।
बाटो देखाइदियो भए चित्त बुझ्थ्यो।
अनि दोस्रो कुरा के रह्यो भने हाम्रो चाहिँ जब हामी घर गयौँ, गइसकेपछि यहाँनिर राति चाहिँ एउटा फोटो पठाएर र तपाईँहरूको चाहिँ मृतक यो हुनसक्छ है भनेर फोटो पठाएको आधारमा हामीलाई चाहिँ बोलायो यहाँ चौकी। बोलाइसकेपछि त्यो कल डिटेलमा चाहिँ भएको मान्छेहरूलाई बोलायो, यहाँनिर बोलाएर उनीहरूको डिटेल लिने काम भयो। त्यसपछि हामीलाई हाम्रो सब कहाँ छ भन्दाखेरि पनि उहाँहरूले जानकारी दिनु भएन। अनि त्यसपछि त्यो घटनास्थललाई पनि हामीलाई देखाउनु भएन। हामीले अघिल्लो दिन राति 12 बजे खबर पाएकोमा भोलिपल्ट आएर 2-3 बजे मात्रै हामीलाई चाहिँ सब चाहिँ टिचिङ हस्पिटलको बेवारिसे लास राख्ने शवगृहमा चाहिँ गएर हामीले त्यो हेर्दाखेरि एकदम विच्छेद अवस्थामा हामीले त्यो पायौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के भएछ, अहिले पनि
भनेको तपाईँहरूको आशंका चाहिँ प्रहरी पनि यसमा मिलोमतो छ भन्ने हो?
प्रहरीले किन चाहिँ यो कमजोर तरिकाले चाहिँ अनुसन्धानमा अलिकति कमजोरी किन गर्यो भन्ने भयो।
नत्र भने यिनीहरूले समात्न पर्थ्यो नि त।
अनि अहिले हामीले कुरा बुझ्दाखेरि एकजना चाहिँ हाम्रो इन्सपेक्टर साहबले चाहिँ हामीले लगभग समाइसकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनिरहँदाखेरि हामीलाई अझै पनि प्रशासनप्रति चाहिँ विश्वास हुने वातावरण भएन। किनभने यो सबै चिजहरू घटनाक्रम हेर्दाखेरि चाहिँ विश्वास मान्न सक्ने वातावरण भएको छैन। त्यही भएर चाहिँ हामीले यो मिडिया मार्फत चाहिँ यो घटनालाई कतैबाट चाहिँ गुपचुप गराउने, ढाकछोप गराउने नहोस्, सत्य तथ्य के हो अथवा चाहिँ मृतक जसलाई हत्या गरिएको छ उसको परिवार अहिले उसको हस्बेन्ड फरार छ, त्यो मान्छेलाई यथाशीघ्र यहाँ झिकाएर त्यसमा को को संलग्न छ, चाहे उनीहरूको बाबुआमा अहिले हाम्रो अगाडि आएर सिधा बनिरहनु भएको छ, न उहाँहरूको पनि सपोर्ट छ कि। हाम्रो शङ्का चाहिँ के भयो भने उहाँहरू चाहिँ हामीसम्म आएर चाहिँ एकदम हामी पीडित छौँ, हामी चाहिँ के भन्छन् बुहारीको पक्षमा थियौँ, सबै चिज के भन्छ बुहारीलाई माया गरिरहेको थियौँ भन्ने कुरा गरिरहनु भएको छ। आफ्नो छोराले
भनेको उहाँहरू चाहिँ जुन मृतक हुनुभयो उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो काठमाडौँ?
मृतक चाहिँ हाम्रो भङ्गाल, उहाँहरूको घर बुढानीलकण्ठ नगरपालिका भङ्गाल भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अनि भोटेबालमा 6 महिनाको बच्चा छोडेर भोटेबालमा चाहिँ मजदुरी गर्न जानुहुन्थ्यो उहाँ। त्यो अवस्था त्यो पटक पटक हाम्रो अगाडिको हेर्दाखेरि चाहिँ पटक पटक चाहिँ उसले कहिले मार्ने धम्की दिने, फेरि फकाएर बोलाउने, बोलाएर चाहिँ केही दिन राम्रो गरे जस्तो गर्ने, अनि तेरो परिवारलाई मार्छु, तँलाई मार्छु भनेर पटक पटक धम्की दिइरहेको चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूसँग उहाँले मृतकले चाहिँ सेयर गरेको कुराहरू छ।
माया गरेर गर्ने।
भनेको अस्ति चाहिँ घुम्न लिएर गएको?
घुम्न लिएर जाने क्रममा चाहिँ पहिलेदेखिबाट उसले सुरुमा त तँसँग बस्दिनँ, म डिभोर्स चाहन्छु भनेर भनिराख्दाखेरि चाहिँ मृतकले चाहिँ सकेसम्म बच्चा भइसकेको छ, किन चाहिँ घरबार बिगार्नु भनेर चाहिँ उहाँले डिभोर्स नदिउँ भनेर चाहिँ डिभोर्स नगरौँ भन्ने चाहिँ उहाँले मनसाय राखेको कारणले गर्दाखेरि अब यसले डिभोर्स लिन मानिन भनेर उसले फकाइ फकाइ चाहिँ माया गरे जस्तो गर्ने, अनि तर म घुम्न जाउँ भन्ने, अनि त्यसपछि तपाईँको चाहिँ यतिसम्म कि यो पहिला चाहिँ कलमा अथवा चाहिँ एसएमएसमा कुरा गर्ने मान्छेले वाट्सएप एकाउन्ट खोल्न लगाएर हाम्रो पीडित मृतक चाहिँ एउटा चाहिँ त्यति अहिलेको यो सामाजिक सञ्जालमा यताउता त्यति धेरै सक्रिय हुन नसक्ने मान्छेलाई र वाट्सएप खोल्न लगाएर अबदेखि हामी चाहिँ वाट्सएपमा चाहिँ मेसेज गर्नुपर्छ भन्ने, अनि त्यसपछि बेला बेला घुम्न जाउँ भन्ने, घुम्न जाँदाखेरि छोरी नलैजाउँ भन्ने होइन, त्यो सबै आधारहरू देख्दाखेरि चाहिँ पहिल्यैदेखि उसले प्लान बनाएर कसरी चाहिँ म जोगिन सक्छु भनेर चाहिँ यो अपराध गराएको हुन सकिन्छ हामीलाई आशंका छ।
तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो जुन मृतकको भिनाजु चाहिँ एउटा प्रहरीमै हुनुहुन्थ्यो भन्ने कुरा थियो।
उहाँ एकजना, उहाँको नाम के थियो, खगेन्द्र भन्ने चाहिँ उहाँ चाहिँ असै साहब हुनुहुन्थ्यो रहेछ, असै कि सही के हुनुहुन्थ्यो। उहाँ चाहिँ म यही प्रहरी सेवामा कार्यरत मान्छे हुँ, तर चाहिँ यो मान्छे गलत हो, गलत थियो पहिलादेखिबाट, त्यही कारणले गर्दाखेरि म चाहिँ जो अहिले मृतक हुनुहुन्छ त्यो बहिनीको पक्षमा थिएँ भनेर चाहिँ हाम्रो छेउमा आएर चाहिँ उहाँले हाम्रो पक्षबाट चाहिँ कुरा गरे जस्तो गर्ने, माथि जाने प्रशासनहरूसँग कुरा गर्ने, आउने, अनि ए तपाईँहरू चिन्ता नगर्नु हामी छौँ भनेर चाहिँ आश्वासन दिइराख्नु भएको थियो। अनि त्यसपछि उहाँले जुन हामीले त्यो दोषी जो अहिले फरार छ उसलाई सुरुमा निवेदन गर्न आउँदाखेरि त्यो मान्छे सँगै थियो, जो असै भन्ने मान्छे त्यो सँगै थियो।
हजुर
त्यो मान्छे सँगै आएर उसले के को लागि भन्यो अथवा यहाँ प्रशासनले थुन्न मिल्दैन भन्ने, उसले चाहिँ यही केटा दोषी हो, यसलाई थुन्नुपर्छ भन्यो। अनि उसले हामीलाई सिसिटिभी खोज्न जाँदा पनि सँगै गयो, तर
हजुर
लगेन नि हामीलाई,
जो ऊ आफै गएर सिसिटिभी खोज्यो, हरेक जोस हाम्रो पक्षमा काम गरेको उसले देखायो होइन।
हामीलाई पठाइदिइहाल्यो सिसिटिभी हेर्ने बेलामा।
देखाइसकेपछि अनि पछि गएर उसले के भन्दै गयो, भोलिपल्ट तिम्रो सालो कहाँ गयो त भन्दाखेरि मैले तपाईँहरूलाई कुनै लिखित रूपमा चाहिँ दिएको थिइनँ जिम्मा लिन्छु
हजुर।
होइन तपाईँले मलाई दोष लगाएको भने हामीलाई
भनेर। भोलि अब हामीले के भन्यौँ भने यो मान्छे फरार हुनसक्छ, के हुन्छ भनेर तपाईँले निगरानी गर्नु भन्दाखेरि उसले के भन्यो भने यो भागेर कहाँ जान्छ र हामी छैनौँ र भनेर चाहिँ एउटा चाहिँ आश्वासन काम गरेर
अहिले उहाँ तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ?
अहिले ऊ चाहिँ बिरामी छ के भनेर ऊ यहाँ आएको छैन, सम्पर्कविहीन भएको छ।
हुन्न?
ऊ चाहिँ कसरी सम्पर्कविहीन भयो भने जब चाहिँ सालो हरायो, हराइसकेपछि ऊ मैले केही भनेको, मैले केही जिम्मेवारी लिएको थिइनँ भनेर चाहिँ गैर जिम्मेवारीपना उत्तर दियो उसले।
हजुर
त्यसपछि अनि जब सालो हराइसक्यो अनि त्यसपछि बेलुका लास भेटिसकेपछि एकचोटि उपस्थित भएको थियो, त्यो उपस्थित भएपछि अनि यतिसम्म चाहिँ गर्दैन थियो कि भन्ने सोचेको थिएँ मैले भनेर उसले त्यो भन्यो।
हजुर।
अनि यहाँ हामी बस्दा बस्दै ऊ बिचबाट गायब भयो। गायब भइसकेपछि अहिले ऊ चाहिँ सम्पर्कमा छैन।
होइन, तपाईँले अघि त्यहाँ भनिराख्दाखेरि तपाईँहरूलाई कुनै पनि इन्फर्मेसन भएन होइन, प्रहरी प्रशासनले डाइरेक्ट गएर त्यहाँबाट हाम्रो लास उठायो भन्ने कुराहरू गर्नुभएको थियो होइन, तपाईँहरूलाई इन्फर्म भएन भन्ने कुरा त यहाँ आएर पनि जानकारी लिनुभयो होला, उहाँहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो त तपाईँहरूले?
हजुर हजुर। यहाँ आउँदाखेरि कस्तो भयो भने हामीलाई बेलुका खबर आयो, यसरी चाहिँ फलानु होटलमा चाहिँ यसरी लास भेटियो भन्ने खबर आयो।
हजुर
आइसकेपछि हामी आयौँ। आउँदाखेरि उहाँहरूले हाम्रो सब कहाँ छ त भन्दाखेरि हाम्रो सब कहाँ छ भनेर चाहिँ हामीले सोध्न खोज्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरूलाई जानकारी आउँछ भनेर चाहिँ उहाँले आलटाल गर्ने गर्नुभयो क्या। हामीलाई स्पष्ट जानकारी दिनु भएन। बेलुका भेटेको लास हामीले एउटा फोटोको आधारमा हामीले चाहिँ हाम्रो लास हो भनेर एउटा चाहिँ लुगा लगाएको आधारमा, किनभने फेस हेर्न सक्ने अवस्था छैन, फेस हेरेर हुलिया हेरेर चिन्न सक्ने अवस्थामा थिएन होइन। त्यो छेदविशेष अवस्थामा फोटो पठाउँदाखेरि हामीले लुगा र त्यो चाहिँ लगाएको चाहिँ अनुसारले हामीले लास हुन सक्ने भनेर भन्यौँ। त्यसपछि भोलिपल्ट हामीलाई हाम्रो कहाँ छ त सब लास त भेटिएन, तर हामीले लास त भेट्न पाउनुपर्छ भन्दाखेरि तपाईँहरू चिन्ता नगर्नु, हाम्रो प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ चाहिँ भन्दाखेरि कुन ठाउँमा छ भनेरसम्म हामीलाई भनिएन। घटनास्थलमा के थियो घटनास्थलमा त्यो पनि हामीलाई जानकारी दिएन। अनि सब कहाँनिर राखेको छ भन्दाखेरिसम्म यो प्रशासनले चाहिँ चित्त बुझो जवाब दिएन। हामीलाई आनाकानी गराएर तपाईँहरूलाई जानकारी आउँछ आउँछ भन्दा भन्दै भोलिपल्ट 2 बजे मात्रै तपाईँहरूको लास चाहिँ टिचिङमा छ भनेपछि हामी गएर टिचिङमा हेर्दाखेरि बेवारिसी लासको चाहिँ सँगै लगेर चाहिँ हाम्रो सबलाई राखिएको अवस्थामा भेट।
हजुर। अनि अहिले तपाईँहरूले जसरी हाम्रो निवेदन चाहिँ प्रहरी प्रशासनले लिन मान्नु भएन भन्दै हुनुहुन्थ्यो, अहिले के छ?
हजुर, अहिले चाहिँ हाम्रो यो किटानी जाहेरी चाहिँ दर्ताको प्रोसेसमा दर्ता भइसकेको छ कि छैन? अहिले त्यहाँ दर्ताको प्रोसेसमा माथि टाइपिङ के हुँदैछ। हामीलाई चाहिँ मेन लागेको आशंका भनेको चाहिँ यो पहिल्यैदेखिबाट पुलिस प्रशासनले कमजोरी देखाइरहेको, अलिक त हेलचेक्र्याइँ तरिकाले चाहिँ हाम्रो केसलाई लिइराखेको कारणले गर्दाखेरि अहिले जुन एकजना चाहिँ इन्सपेक्टरले तपाईँहरू ढुक्क हुनुहोस्, हामीले चाहिँ अब त्यो हत्यारालाई चाहिँ लगभग समातिसक्यौँ भन्ने एउटा आश्वासन दिएको हुनाले गर्दाखेरि त्यो आश्वासन पनि एउटा चाहिँ हामीलाई भुलाउनको लागि मात्रै, हामीलाई चाहिँ अलिकति साम्य पार्नको लागि मात्रै भनेको हो कि भन्ने चाहिँ हामीलाई आशंका भइरहेछ।
हजुर। भनेपछि एकिन पक्रेको भन्ने जानकारी चाहिँ तपाईँहरूलाई दिएको छैन, मौखिक जानकारी मात्रै उहाँहरूले दिनुभयो।
एकिन पक्रेको जानकारी दिएको छैन, मौखिक जानकारी दिएको छ। त्यही भएर हामीले वातावरण नभएको कारणले गर्दाखेरि हामीले यसरी मिडियालाई गुहारेर हामीलाई केही छैन, हाम्रो मान्छे त मरेर गइसक्यो, अब हामीले यहाँनिर के अरे विरोध गरेर हरेक गरेर तोडफोड गरेर हाम्रो मान्छे फिर्ता आउँदैन। तर के हो भने उसको 1 वर्षको छोरी छ, त्यो नाबालिका त्यो बच्चालाई उसको अधिकारको लागि र मृत आत्माको शान्तिको लागि चाहिँ जसरी हुन्छ
जन्म कैद
हाम्रो चाहिँ जति हदैसम्मको कारबाही होस् उसलाई भन्ने चाहिँ छ।
जन्म कैद त्यसलाई बाँचुन्जेल
यदि उसँग उसलाई पक्रेर यदि कोही उसलाई चाहिँ सहयोग गर्ने मिलेमतो गर्ने चाहिँ कोही हुनुहुन्छ भने पनि कोही पनि कारबाहीको दायराबाट ननिस्कियोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
निस्किन नपाउने तिनजनालाई निस्किन नपाउने जन्म कैद, जन्म कैद तिनजनालाई जन्म कैद निस्किन नपाओस् है। मेरो लागि हजुर जन्म कैद, मेरो छोरीले अत्याचार गरेर जन्म कैद फेरि निस्किन न त म यही पुगेर मरोस्, त्यसको लागि धन्यवाद छ।
यस्तो पीडा छ परिवारमा। हाम्रो चाहिँ के छ भने जबसम्म यसरी यो अपराधीलाई यहाँ निकालिँदैन तबसम्म हामीले यो पोस्टमार्टमसम्म चाहिँ गर्ने हामी म सहमत भएको छौँ, तर चाहिँ हामीले सब बुझ्ने पनि छैनौँ।
त्यति तिनजनालाई मूल मान्छे तिनजनालाई।
यो हत्यारालाई यहाँ कारबाही यहाँ निकालेर कारबाही सुरुवात नगरेसम्म चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्नलाई तयार छैनौँ।
जबसम्म दोषी पत्ता लाग्दैन तबसम्म चाहिँ कुनै पनि।
हजुर,
दोषी त्यही हो भनेर कसरी 100% ग्यारेन्टी भयो भने मित्रनगर कञ्चनकोशी होटल एन्ड लजमा गएर
हामी प्रत्येक यहाँ आएर यहाँ प्रशासनलाई दबाब दिइराख्नेछौँ।
हजुर,
दुईजना केटा र केटी छिरेपछि होइन, उसले नाम पनि गलत टिपायो, आरएन खड्का भनेर, नम्बर पनि 98 13 18 50 18 टिपायो, तर त्यो उसको नम्बर होइन। माथि कोठामा 201 नम्बर कोठामा गइसकेपछि मेरो खाजा किन आएन भनेर चाहिँ उसको आफ्नै फोनबाट गरेको हुँदा त्यसले नै हत्या गरेको हो भन्ने हामी ग्यारेन्टी छौँ। त्यही भएर पुलिस प्रशासनले पनि हाम्रो कुरा सुनिदिनु हुनको लागि अनुरोध गर्दछौँ हामी।
त्यहाँ होटलसम्म तपाईँहरूलाई पुग्ने वातावरण अहिले बनाएको छ छैन?
छैन छैन, हामीले सिसी क्यामेरा हेर्छौँ, को को गयो कसले गर्यो
हामीलाई घटनास्थल
हामीलाई त्यो थाहा भएदेखि त हामीले सबैतिर त्यहाँ अरू मान्छेहरूसँग थाहा भइहाल्थ्यो नि, केही पनि भनेको छैन।
भनेर हेर्छौँ भन्दा पनि हामीलाई कुनै जानकारी भएन क्या।
लुसुक्क लागेर यिनीहरू प्रहरी मिलेर उहाँलाई राखिदिएको
राखेको हो नि प्रहरी मिलेर। अब आज प्रमाण छैन अरे भन्ने, त्यस्तो उसले प्रमाण छैन, आफ्नो छोरी त छैन भने त्यसलाई प्रमाण चाहिने, त्यो पुलिसलाई प्रमाण खोजेर बस्ने अहिले बसेर।
अहिले हजुर आफ्नै छोरीसँग बस्दै हुनुहुन्थ्यो या के थियो आमा?
म बस्दिनँ, छैन, घरमै बस्ने,
होइन, घरमा बस्थ्यो
घरबाटै आउनुभएको?
घरमै बस्ने।
घर चाहिँ कहाँ भन्नुभयो?
घरमा उता ककनी पर्छ, नकोट पर्छ, नकोट पर्छ।
ककनी। अनि हजुरको ज्वाइँको घर चाहिँ कता त? ज्वाइँ भनौँ अब
ए बङ्गाल।
यही बङ्गाल त हो नि, बङ्गाल
बङ्गाल। यसरी विवाद हुँदै गर्दाखेरि तपाईँको नोकझोक हुँदै गर्दाखेरि छोराछोरीमा, छोरा के भन्छ छोरी र ज्वाइँमा नोकझोक हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई कुनै कुराहरू त छोरीले भन्नुभएको थियो होला, केही पनि भन्नुभएको थिएन?
थिएन थिएन, भनेन भनेन कुनै कुरा भन्ने, कुनै कुरा भन्ने, अब पिरा हुन्छ भनेर नभन्ने, मलाई आमा बाबालाई पिरा हुन्छ भनेर।
कुनै कुनै कुराहरू भनेको थियो उसले होइन,
अब राम्रै के छ त छोरी भन्दा मलाई राम्रै छ मम्मी, अरे राम्रै छ अहिले, पिर मान्न पर्दैन भनेर भने। लौ त छोरी राम्रो भए त भइगयो नि भन्ने, उसले पिरा दिइरहने, तसो दिइरहने, हामीलाई के थाहा होइन, धम्की दिने, धम्की दिने नि
उसले धम्की पनि दिन्थ्यो नि त, यहाँ केही भन्यो तेरो माइतीलाई दाजुभाइलाई कसैलाई नभन् भन्ने नि त,
टर्चरले कारण चाहिँ त्यो जो मृतकको चाहिँ मनोबल गिरेको चाहिँ हामीले बुझेका छौँ।
तेरो
सबै कुरा केही कुरा नभन् भन्ने धम्की दिने।
जेसुकै होस् मै पीडा सहन्छु, अरूले दिन्न भन्ने हिसाबले चाहिँ उहाँले आफूलाई जोगाउन कुनै पनि चाहिँ।
फेरि केही नभन्, यसो नभन है, तेरो माई बाबु आमालाई दाजुभाइलाई केही नभन भनेर धम्की देखाउने। अब धम्की देखाएपछि त डर मान्न पऱ्यो नि त। मेरो छोरा छोरी असम्म केही भन्न नजाने छोरी है।
अनि आमा तपाईँको कतिजना छोरी थिए?
तिनवटा छोरी एउटा छोरो बुहारी हो।
तिनवटा छोरी।